राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुखलाई उहाँकै कार्यकक्षमा भेटेर मेरो सांसद पद निलम्बन फुकुवा गरिदिनु पर्यो भनेर आग्रह गरेका छन्।
संसदका विषय संसदबाटै निराकरण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो।
चिन्तितै हुनुभयो
उहाँले
आशावादी हुनुहुन्छ?
आशावादी हुनुहुन्छ।
मैले आशावादी हुनै पर्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुन सक्छ? बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि पाँचवटा उच्च अदालतमा हाजिर हुनुपर्छ, सम्भव छ एकै दिन?
एकै दिन
यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन,
अदालत जाने कि यहाँ छलफल भएन भने अथवा के गर्ने?
त्यो अन्तिम विकल्प हो।
अर्को निकायमा लिएर जानुभन्दा अगाडि चाहिँ पहिला यहीँ रिक्वेस्ट गरौँ भन्ने।
भनेको अदालत जानुभन्दा यहीँ टुङ्ग्याउँदा।
पहिला चाहिँ किनभने यो हाम्रो घर हो।
उसले उसलाई मुद्दा लगायो, पद गयो भने पछाडि यो विषयमा सभामुख गम्भीर नै देखिनुहुन्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सभामुखज्यूको कार्यकक्षको बाहिर छौँ, सिंहदरबारको प्राङ्गणमा छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभामुखलाई उहाँकै कार्यकक्षमा भेटेर मेरो सांसद पद निलम्बन फुकुवा गरिदिनु पर्यो भनेर आग्रह गरेका छन्। र रवि लामिछाने सँगसँगै सोभिता गौतम, राजसभाका सांसद माननीय, त्यस्तै गरी मनिष झा, हरि ढकाल, डिपी अर्याल, अशोक चौधरी, शिव नेपाली, निशा डाँगे लगायतका माननीय सांसदहरू पनि आज आएका थिए। अब यति बेला दुईवटा बहस भएको छ। एउटा सांसदको लागि संसदको नियमावलीलाई आकर्षित गर्ने कि सम्पत्ति शुद्धिकरणमा जसरी रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मनी लाउन्डरिङको जुन मुद्दा दर्ता गरिएको छ त्यो सम्पत्ति शुद्धिकरणको ऐनलाई हेर्ने भन्ने यति बेला मतहरू विभाजित देखिएको छ। यसको अन्तिम फैसला कहाँबाट हुन्छ? अदालतबाट हुन्छ। तर रवि लामिछानेले के भनेका छन् भने अदालत किन जाने, यो त सदनभित्रको हाम्रो कुरा हो, त्यस कारणले गर्दाखेरि हामी आपसबाट नै आफू आफूबाटै सरसल्लाह गरेर मिलाउँ भनेर आज मैले सभामुखलाई आग्रह गरेँ भनेर रवि लामिछानेले आज यो कुरा बताएका छन्। र सभामुखज्यूले पनि यो यदि कल्चर स्थापित भयो भने आज जसरी तपाईँको संसद पद निलम्बन भएको छ रविजी, यो यसरी नै अगाडि बढ्यो भने भोलि सरकार बनाउने खेलमा पनि यो हतियार अरूको लागि पनि लाग्न सक्छ। त्यसले गर्दा यसमा म गम्भीर छु, यो खतरनाक संस्कार नजिर बस्न सक्छ भनेर सभामुख यसमा चाहिँ गम्भीर भएको कुरा पनि रवि लामिछानेले बताएका छन्। र सभामुखले आज त्यो विषयमा सदनमा चर्चा गर्ने, छलफल गर्ने बताएको कुरा पनि हामीलाई जानकारीमा आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद सोभिता गौतम र हरि ढकालसँग पनि हामीले कुराकानी गरेका छौँ। राजसभाका माननीय सांसदले भनेका छन् आज हामी सदनमा यो कुरा बोल्नेछौँ। त दर्शकवृन्द, यो हिउँदे अधिवेशनको आज अन्तिम दिन हो, अब बजेट अधिवेशन सुरु हुन्छ। हेरौँ आज के छ, आजको अपडेट यहाँहरू समक्ष हामीले अब प्रस्तुत गर्दैछौँ।
सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ। अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्ने, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो। मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छँदैछ। सम्पत्ति सोधी फेरि त्यो सरकारले गर्न सक्ने कुरा भयो नि त, सरकारले कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि ल सिध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयासमा अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी भयो साथीहरू।
भनेको आशावादी
हस्,
आशावादी हुनुहुन्छ?
हुनुहुन्छ।
मैले आशावादी हुनै पर्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुनसक्छ? म यहीँ छु, म थुनामा पनि छैन। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। म तपाईँहरूलाई एउटा कुरा भनेर जान्छु। म आज धेरै चितवनमा बोल्छु भनेको छु।
ठिक छ।
बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ, सम्भव छ?
एकै दिन
एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ?
पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ?
पर्साको विलम्बलाई अब तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ र?
एउटा चाहिँ तपाईँ केही समय नै यो एउटा मात्र अन्तिममा केही समय तपाईँ भित्रै बस्नु भएको थियो, खासै बाहिर आउनु भएको थिएन, आउनुभयो, यो संयोग मात्रै हो अथवा केही नयाँ प्रयोगको तयारीमा हो तपाईँ?
मैले सकेँ यति नै,
ठ्याक्कै यो समय चाहिँ कस्तो छ भने ठ्याक्कै यो समयको पृष्ठभूमि तपाईँलाई थाहै छ,
मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गिउन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हक्दैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइरहेको छ होइन?
सरकारले छोपे भन्दा त हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपेको छ छोपेको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। मेरो यति मात्र भनाइ हो कि म यो यसका अगाडि पछाडि के कस्ता भए म जान्दिनँ, तर यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्, म यति नै भन्न चाहन्छु। बाँकी अब यहीँ छु, तपाईँहरूको माझमा छु, छोएपछि कहाँ हुन्छ
त्यो छलफल भएन भने के गर्ने?
हुँदै भएन भने अदालत जाने त्यो
अदालत जाने कि यहाँ छलफल भएन भने अथवा के
त्यो
विकल्प
गर्ने?
अन्तिम विकल्प हो, त्यसलाई पहिलो विकल्प बनाउनु हुँदैन, सकेसम्म मिलाउनु पर्ने हुन्छ,
कहिलेसम्म जानुहुन्छ? यो सेसन नि सक्यो, अर्को आउला, अर्को नि सकिएला, कहिलेसम्म कुर्नुहुन्छ भन्ने कुरो हो।
अब बजेट सेसन आउँछ नेक्स्ट।
कुर्नु पर्यो। के गर्ने, राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र? राज्य लागेको छ, कुर्नु पर्यो।
सुन्नु, एउटा अन्तिम प्रश्न। अब तपाईँ सक्रिय राजनीतिमा फर्किनु भएको छ क्या तपाईँ?
धन्यवाद। अन्तिम प्रश्न सकियो।
रासोपाका माननीय सांसदहरू हरि ढकाल, डिपी अर्याल, सोभिता गौतम, डाक्टर तोसीमा कार्की, अशोक चौधरी, शिव नेपाली, मनिष झा लगायतका माननीय सांसदहरू अहिले सभामुखकोमा रवि लामिछाने सँगसँगै जानुभएका दृश्य यहाँ हामीले देखाइरहेका छौँ।
तपाईँले छोटो बोलिदिनु पर्यो।
यो आजको यो अहिले जुन रिक्वेस्ट गर्यो यसलाई कसरी हेर्नु भएको छ माननीयज्यू?
होइन, अब यो मैले भने नि सरकारको तिनवटा, राज्यको तिनवटा अङ्गमध्ये एउटा न्यायपालिका, एउटा कार्यपालिका, अर्को व्यवस्थापिका, सबै आफ्नो आफ्नो ठाउँमा सर्वोच्च नै हुन्छन्। अब हाम्रो यो संसदको विषय चाहिँ अन्त कहीँ अर्को निकायमा लिएर जानुभन्दा अगाडि चाहिँ पहिला यहीँ रिक्वेस्ट गरौँ भन्ने,
भनेको अदालत जानुभन्दा यहीँ टुङ्ग्याउँदा
पहिला चाहिँ किनभने यो हाम्रो घर हो, यसको सुप्रिमेसी यहीँ कायम गर्नुपर्छ भन्ने मेरो मान्यता भएको कारणले हाम्रो दलले पनि पहिला सभामुख महोदयसँग यहीँ रिक्वेस्ट गरौँ, एकचोटि यहीँबाट सुल्झिने कुरा छ भने यहीँबाट गरौँ भन्ने हिसाबले मात्रै हो। ढिलो भयो।
हस् हस्, thank you. उहाँ हुनुहुन्थ्यो सोभिता गौतम र यहाँनिर हरि ढकाल हुनुहुन्छ मान्छे। हरि ढकालसँग हामी प्रतिक्रिया यहाँ समस्या राख्नेछौँ।
उसले उसलाई मुद्दा लगायो, पद गयो भने पछाडि यो विषयमा सभामुख गम्भीर नै देखिनुहुन्छ। यसमा उहाँले यो बहसको विषय बनाउनु पर्ने छ भन्ने सम्मको कुराहरू गर्नुभएको छ। सकारात्मक छु म अलिकति।
अब के हुन्छ, उहाँले चाहिँ संसदभित्र प्रवेश पाउनुहुन्छ कि पाउनु हुँदैन? जनताले जान्न खोजेको चाहिँ त्यो हो कि
अहिले तत्काललाई अहिले आजैको बेला यही हप्तामै यो सम्भव देखिँदैन। फेरि अब बहस आज सदनमा समेत यो विषय उठ्छ,
कहिलेसम्म हुन्छ त्यसो भए?
तपाईँहरू यो विषय उठाउँदै हुनुहुन्छ सदनभित्र?
आज उठाउँछौँ सदनभित्र पनि यो विषय।
के बटम लाइन राख्नु भएको छ उहाँहरूले? के छ?
बटम लाइनको कुरै भएन, बटम लाइन नै होइन। कस्तो भन्दा यही हो, सभामुखलाई एउटा चिज रियलाइज भएको छ, यही प्रकृतिको यही नजिर भोलिका दिनमा आयो भने के गर्ने? यो त मैले अहिले भने नि 35 वर्षमा कतिवटा सरकार बन्यो, अनि सरकार पक्षकोले अर्कोलाई चाहिँ मुद्दा झोसिहाल्ने, अनि अदालतमा मुद्दा टेका दिनमा को भोलिपल्ट पद जाने, यसले के गर्ला? यो आजलाई एउटा नौलो विषय, एउटा विषय होला, यसले कहाँ पुर्याउँछ यो चिजमा?
फेरि एक पक्षले एउटा चाहिँ प्रश्न पनि उठाइरहेको छ, कतै अहिले गणतन्त्रवादीहरू सबै एक ठाउँ भइरहेको बेला रविजीलाई फेस बनाउनको लागि नै एउटा बटम लाइन राखेको त होइन भन्ने कुरा पनि आइरहेको छ, त्यो
त्यो एकदम एकदम मिथ्या, यस्तो चिज हुँदै होइन। राष्ट्रिय स्वतन्त्र पार्टी कहिल्यै पनि यस्ता खालका सम्झौतामा हिजोको वक्तव्य के अरे पार्टी सभापतिज्यूको सुन्नु भएन, प्रधानमन्त्रीको किस्ती प्रधानमन्त्री लिएर आएर दिया हो त, त्यो सम्झौता गरिन भने प्रधानमन्त्रीको अफरमा सम्झौता नगर्ने चिज आज फेरि सदन फर्किने कुरामा चाहिँ यो खालको सम्झौता गर्नुहुन्छ कहीँ?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।